हेलो, नमस्ते अनि जोरले भन्दै आजको भ्लग चाहिँ सुरु गर्न गइरहेको छु। र आज हामी ताचे गाउँमा आएको छौँ र ताचे गाउँमा चाहिँ मैले कसलाई लिएर आएको छु भनेदेखि हाम्रो प्रकाश भाइलाई लिएर आएको छु। अब हामी ताचे गाउँको चाहिँ बिहानी पखको भ्यू चाहिँ एक सर्ट हान्छौँ अनि त्यस पछाडि हामी एकैचोटि मासतिर झरनावाला भ्लग सुरु हुन्छ। ताचे गाउँको थङ्ग्रोप्ली भन्ने झरनामा चाहिँ भाइलाई लिएर जानुपर्ने हुन्छ है त। मासतिर यहाँबाट देखिँदैन या, देखिँदैन रहेछ, यहाँबाट माथि छ। हामी अगाडि नै भ्लग पनि अपलोड गरिसकेको छु, फेरि पनि त्यही ठाउँमा भाइलाई लिएर जानुपर्ने छ। बिस्तारै हामी चाहिँ लाग्छौँ है त।
Here we go. Here we go. Woo!
Yo, what's up? Hello guys, म फेरि पनि आइसकेको छु हाम्रो दाइको भ्लगमा। अनि भ्लग चाहिँ वाइटीमा के छ भन्दाखेरि आछामी भ्लग हो कि दाइ? दादा र मेरो यात्रा चाहिँ माथि झरनासम्म छ। दादा चाहिँ फुल फर्ममा हुनुहुन्छ, डेढ थाल भनौँ न।
ल ल।
हजुर दाइ, दाइको डेढ थाल, मेरो एक थाल भात पचाउँदै दाजुभाइ भित्तातिरको झरनामा। हेर्न सक्ने हुनेछ। यहाँ हरियो वन नेपालको धन, अनि यहाँ हिमालको के भन्छ त्यसलाई, नेपालको क्रिस्टल, I mean Himal, in English mountain. If you did not understand my Nepali language, I can talk in English also. From here, we are moving towards the Jharana. In English, rainfall. A no, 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 rainfall हो कि दाइ, के भन्छ झरनालाई? Waterfall. Above 4000 meter. हल्का फुल्का बिटी हान्दै।
हामी दाजुभाइ चाहिँ अब हेडिङ टु झरनातिर। ल, ब्याकग्राउन्ड हेर्नु यता कस्तो बबाल छ। त्यस्तै छ है, घाम लागेको छ एकदमै। अनि हिजो फेरि अलिअलि रमाइलो गरियो बेलुका, त्यो भएको भएर अलिक इनर्जी छैन, बट मेरो भाइको लागि जानै पर्ने हुन्छ माथि। अब जाडो हुन्छ है माथि त फेरि। ल प्याक्क भएको अवस्था।
यो अब दादा Pun is cool back another with new video of दादा फर्ममा आउँछ। गाइज दादाले अर्को दादा सेलायो भन्नुभएको थियो, तर सेलाएको त होइन, हल्का यसो लङ टाइम पछि त नभनौँ, जन्मेपछिको उकालो चढिरहेको छु। दाइले मलाई सेलायो भन्दै आफै सेलिराख्नु भएको छ। हिजोको डान्सले हल्का सागर दाइको क्यापेसिटी चाहिँ कम कम इङ्ग्लिस हान्दैन, डिक्रिज पारे जस्तो छ। दादा चाहिँ फुल फर्ममा आए। दादा ताल परे आजै माउन्ट एभरेस्ट चढिदिन्छ। मलाई चाहिने भनेको सामान हो, स्पोन्सर पायो नि दादाले माउन्ट कैलाश ट्रेक हानिदिन्छ, त्यही पनि सोलो। के अरे गाइस सोलो। हामी चाहिँ भर्खर मिठोवाला झरनामा जाँदैछौँ है। सागर दाइ चाहिँ लन्ठ्याङ लन्ठ्याङ गर्दै आउनुभयो। अब हल्का दाइलाई गाह्रो पनि पऱ्यो, वान कल गेम फिनिस भन्ने जस्तै भयो दाइको। त्यो अब मरद जातहरूले बुझ्न सक्नुहुनेछ किन हो त्यस्तो, हो कि दाइ? दाइ हिँडेछु। अब हेरौँ भ्यूहरू नि हेर्न सक्नुहुनेछ। हिमाल हल्का फुल्का बादल हन्नु होला गाइस, त्यो चाहिँ हिमालय हो है।
ल ल आउनु पर्यो। भाइले मस्त इन्जोय हानिरहेछ। त्यही नै हो यो ट्रेकिङको बिग एचिभमेन्ट भनेको। ल भाइले रोइलो हानिरहेछ, मैले कम्पनी दिइरहेको छु। अनि आयो हुँदैन त मजा, हान्नुपर्छ कब्जा मजा।
अनि आउँछ मजा टाढामा आउन पर्छ खुसी सिस्टर, सिस्टर अल्सो, इन्चा दिदी अल्सो।
ल दामी भइरहेछ, दामी दामी।
मैले एउटा चिज स्पोर्ट गरेँ नि दाइ, होइन दाइ, नेचर लभर।
ल है ल है ल है, हेडिङ टु थङ्ग्रक्ली झर्ना। दामी भइरहेछ दामी। ओहो बाबा। ल भाइ एक लट हेर्दैन नि त यता।
ल गाइस हामी चाहिँ आइसकेको छौँ है झरना।
हाम्रो भ्लग चाहिँ एकदम ऱ्यान्डम हुनेवाला छ, जता पाए त्यतैको जे जे पनि हुनसक्छ यसपालिको।
ट्रेकको भ्लगै 50K like target.
ल त ल पुऱ्याइदिउँ, अनि फेरि नेक्स्ट भ्लग आउँछ भाइसँग। ल हामी हिँडिरहेको छौँ, चलिरहेको छौँ।
My भ्लगमा एक्सप्लेनेसन चाहिन्छ भने नि हामीले दिन सक्नेछौँ, धेरै नबोलौँ भनेर हो। हजुरहरूलाई धेरै बोल्दो रहेछ यो दुइटा भनेर हामी धेरै नबोल्नु। बोल्न चाहनु, हामीले बोलेको चाहना छ भने हामी बोल्न सक्नेछौँ। We can talk in English, Spanish also. Thank you.
Young energy, young blood energy त फेरि बवाल हुन्छ। ल तारीमा थकाइ मार्दै एक बटुवा।
Yo guys,
यहाँबाट फेरि सिन चाहिँ सारा देखाउनु पर्दाखेरि बवालले देखिन्छ। भाइ चाहिँ यो सिनको एकदम मजा लुटिरहेछ।
नेचुरल फिल गर्ने ठाउँमा गएर सार्दैछौँ। के ठाउँमा गएको भन्ने होइन दाइ?
सागर दाइले हगा यस्तो हानिदिन्थ्यो भन्ने। ल तिमी एकछिन नबोल ल अब।
यो गाइस अब दाइ भर्खर भर्खर सेम हानिदिएकै लडेको चाहिँ होइन, कस्तो हुने रहेछ भनेर अनुभव गर्न हजुरहरूलाई देखाउन चाहेको। अब माइक त छैन, त्यही पनि आवाज बुझ्न सक्नुहुन्छ हजुरहरूले।
खत्रै नाचेछ नि यार भाइ। जुका हो या।
होइन नि त।
ल प्रमोसन पनि गर्नु पऱ्यो। गोल्ड स्टार है, गोल्ड स्टार।
ल गर्ल्स।
यो मनाङको लगभग सबै ठाउँमा नै भ्याउँछ होला राम्रो खालको सक्स लगायो भने। अनि यो फाट्ने भन्ने त नामै छैन यसको। यो 26 ल 27 भित्रमा आउँछ यो, 2700 भित्रमा।
यो चाहिँ हाइकिङको लागि चाहिँ, ट्रेकिङको लागि चाहिँ एकदम बेस्ट नेपालको लागि चाहिँ।
मैले चाहिँ के बोल्न चाहेन, यो जुत्ता लाएर आउन चाहिँ आएँ। हजुरहरू ट्राई चाहिँ नगर्नु होला, सधैँ म जस्तै बलवान हुँदिनँ। धन्यवाद।
लेस लाउँदाखेरि चाहिँ जहिले पनि यसरी गर्ने, यसरी गरेर गर्ने होइन, यता एक फन्का पार्ने, यता एक फन्का पार्ने ट्रेकिङ गर्दाखेरि। अनि डर हुन्छ।
बस्यो।
अनि फेरि यसलाई पनि यसरी गर्दाखेरि एक फन्का मात्र होइन, एक एक फन्का यसरी गर्ने, यसरी गरेर अनि यसरी गरेपछि अनि जैन हुन्छ, जैनी।
बास।
ल यति गरिदिएपछि जहाँ जता हिँडे पनि हुँदैन। अब यता अर्को आज चिलमा हिँड्ने।
सिस्टम टोपी टोली छोप यहाँ झन् जन्म नखाँदै।
बाबा। न खानेकुरा छ न पानीको बोतल छ, अब यस्तै भयो अवस्थै। ए झ्याप्पै झ्याप्पै।
बिजडाको करौतीले काट्नसम्म कप्टो जाँदा जाँदा मूल बाटोमा केही पाइएन।
यस्तो ठाउँमा आएर यस्तो खाना खाएपछि त बेइज्जत भएन मेरो। सुपर प्लेसमा चाहिँ भाइलाई पनि ल्याइपुऱ्याएको छु।
Yes, finally we are in the Jharna.
दामी आउँछ क्या यो। मेरो आधी झर्नाको माथि पुगेको छैन, यो हातबाट देख्ने भ्यू हो, तर मेरो फेभरेट ठाउँ हो क्या यो। माथि भन्दा नि यो स्पोट चाहिँ एकदम दामी लाग्छ मलाई। ल ए झर्ना त माथिबाटै आएको छ नि, माथि त भन्दा नि माथिबाट अझै आएको छ। यहाँबाट चाहिँ एक सर्ट हेर्दै हान्ने मेरो। लगाउ न लगाऊ।
लगाउनु दाइ, म त भर पाएन।
ए हामी चाहिँ पुग्न लाग्यौँ है अब।
Sorry guys, my energy is lost. Energy is returning.
यो चढेपछि चाहिँ अब बल्ल आइपुग्छ।
किन एनर्जी सकिनु छ नि एनर्जी।
ल झर्ना चाहिँ त्यही हो।
मन परेमा लाइक, सब्सक्राइब
ल ब्याकग्राउन्डमा हेर्नु त यस्तो हेर्दै हाइकिङ गर्नु पाइरहेछ। यो चाहिँ लाइफको एकदमै के भन्छ गोल्डन समय, गोल्डन पिरियड छ मेरो लागि एकदम। हेर्नु अब यस्तो टक्क झर्ना पनि त्यस्तो बवाल छ, प्लस पछाडि भ्यू पनि यसरी हेर्दै हेर्दै जान सकिन्छ। यो साइडमा नि हिमालय छ होइन, मजाले हेर्ने भएदेखि यो साइडमा पनि अलिअलि हिमालय देखिन्छ, बवालै छ। अनि यो साइडमा चाहिँ पुरै यस्तो छ क्या, अब यहाँबाट सर्र चढ्दै गयो भने चाहिँ मेन झर्ना पुगिन्छ। ल भाइ चाहिँ त्यहाँ छ, अनि ताचे गाउँ चाहिँ त्यहाँ छ। अब ताचे गाउँ अझै यत्रो यत्रो देखिन्छ क्या माथिबाट। ल हामी हिँडिरहेको छौँ। Don't forget to like, share and subscribe to Achhami Vlog. Achhami Vlog is not just a vlog, it's a brand. It's a brand अरे।
ल सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्नु चाहिँ अझै नबिर्सिनु होला भन्दै हामी यो भ्लगलाई चाहिँ कन्टिन्यू गर्छौँ है त। डराइरहेको छ क्या चढ्दाखेरि।
ए होइन होइन, सेम मान्छेको
नडराऊ मेरो भाइ, नडराऊ। बाबाले छ त अनि हुनु पनि। यस्तो भ्यू हेर्दै गाउँ त्यहाँ तल छ, भाइ त्यहाँ माथि छ, झर्ना त्यहाँ छ, नेपाली झर्ना गो। बाबा अब यो साइडबाट चाहिँ फेरि ब्याक भ्यूमा यस्तो छ क्या बाबाले। अफ गर्दा हुन्छ। बाबाले भ्यू यति बेला भुइँचालो आयो भने के हुन्छ?
यही भनेर हिँडेको क्या दाइ।
अरे
राम्रो जान्छ नि दाइ यो त। अन्त रड कपडा कस्तो कस्तो हुन्छ।
गाउँ त त्यहाँ छ। ल झर्ना पुगेर अब फाइनल्ली आइपुगेको अवस्था।
डराइ डराइ तर
झर्ना चाहिँ त्यहाँ पछाडि छ। ल भाइलाई पनि यहाँ ल्याइपुर्याइयो। अब चाहिँ के हुन्छ यहाँबाट देखिने चाहिँ बवाल छ। गाउँ त त्यहाँ तल छ क्या, म बस्ने गाउँ चाहिँ त्यहाँ हो। त्यहाँ
असल खाइदिए जस्तो अनुभव। सो गाइज हामी आइसकेको छौँ दामी भ्यू लिएर। यो चाहिँ बबाल छ है, हात हल्लिएको छ होला, गाह्रो नमान्नु, यस्तै हो, हावा चलिरहेको छ नि त, त्यही भएर। यो गाइज हल्लिनु रहेछ दाइ, हल्लियो दाइ चाहिँ हाम्रो दाइ चाहिँ पानीभर्ती हिमाल छ गाइज। हाम्रो मेन झरना है गाइज, हेर्न सक्नुहुन्छ यहाँ के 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 हो स्ट्रक्चरहरू छ। हाम्रो दाइ चाहिँ त्यहाँ स्लिपिङ मोडमा भ्यू हेर्न सक्नुहुनेछ।
चाहिँ फा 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 फाइनली झर्नाको अवस्था आइपुग्यो।
आइयो झरनामा यो
झर्ना चाहिँ यता ब्याक साइडमा छ माथिबाट। अहिले अलिकति झर्ना सुकेको भएर सुइँ आएको छैन। मेन झर्नाको त्यो अघि देखाएको झर्नाको मूल चाहिँ यही हो क्या, यहाँ माथिबाट आउँछ। अनि यहाँबाट गाउँ चाहिँ यसरी तल छ क्या। हामी चाहिँ एकदम दामी दामी मेरो भाइ।
दाइ बबाल हो नि गाइस। अब यसो पानी नि खाइदिउँ है, हिमाल स्ट्रेट आउट अफ हिमाल।
ल दामी भइरहेछ लास्ट चाहिँ, आम्मामा बबाल फिल भइरहेछ।
ल ल त देखाउन हो यसो।
अलिकता बस्यो भाइ यार, अलिकता हजुर यता यता बस।
उता
ल भाइले पनि मस्त आनन्द भएको छ।
नाचे भन्दा नि यही एरिया नै तिमीलाई बेस्ट लाग्यो होला। अब नाचे जाउँ। नाचे उतो गाउँ हो क्या भाइ, उतो देखिरहेको गाउँ। नाचेमा चाहिँ यस्तो छैन, आनन्द प्रकृतिसँग चाहिँ घोलमेल हुने खालको ठाउँ छ क्या। जाँदाखेरि डेस्टिनेसन भन्दा नि त्यहाँसम्म पुग्ने वे बाटो चाहिँ दामी छ क्या। ल अब हाम्रो नेक्स्ट डेस्टिनेसन नाचे हुन्छ, नाचेको पनि भ्लग आउँछ, हेर्नुपर्ने हुन्छ है त। मेरो भाइ केही भन्नु छ? अब भ्लगिङ गर्ने अब।
पानी खाए केटा हो। अब दिदी भाइ सम्पूर्ण दाइका सब्सक्राइबरहरूले सबजनाले सब्सक्राइब गरिदिनु होला। तपाईँको
सब्सक्राइबरहरूले फेरि सब्सक्राइब गर भने त अनसब्सक्राइब।
मतलब साथीभाइहरूलाई सेयर गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दा दाइलाई हौसला आउँछ र यो यसको पचबल गुणा नयाँ नयाँ ठाउँहरू दाइले एक्सप्लोर गराउनु हुनेछ। हजुरहरूलाई नि बाटोमा आउन दाइले वे के भन्छ भने देखाउनुहुन्छ। त्यही भएर दाइलाई साथ सपोर्ट माया देखाउनु पऱ्यो है गाइजहरू। Bye bye.
ल यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउने बाचाको साथ फेरि अर्को भ्लगमा भेट हुनेछौँ। बाई।